बबाल फलेको छ है गाइज, टक्क लाएर। जाँड खुवाइ चाहिँ हो क्या कसम मेरो केटा। नमस्ते नि sir, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। अनि I'm back again, धेरै महिनापछि फेरि पनि भ्लग भिडियो लिएर आइसकेको छु। अनि आजको हुलिया चाहिँ यस्तो छ, टक्क लाएर आज मतलब गाउँमा बर्खा लागिरहेछ, पुरा साउन लागेर धान पछारे धमाधम, धान रोपे धमाधम चलिरहेछ। त्यही भएर आज चाहिँ आफ्नैमा धान पछार्न जान लागेको। अनि यहाँ बाख्राको फार्म साइडबाट आजको भिडियो चाहिँ सुरु गर्दैको। अनि यता हाम्रो बाख्राको खोरको नाम भएको, यहाँ घाँस लिएर आएको छु। अनि यो बाख्राहरू छोड्दै म चाहिँ खोला जानुपर्ने हुन्छ, अरू उताबाट झरिसक्यो अर्कै बाटो। अनि म चाहिँ यो कुनै बाख्रालाई जङ्गल छोड्दै त्यो पाठा बोकेहरूलाई चाहिँ घाँस हालिदिनु पर्ने हुन्छ। अनि त्यही भएर म यतालो बाटो आएको। अब यिनीहरूलाई छोडेर म खोला जानुपर्ने हुन्छ टक्क लाएर। अब हाम्रो भेट चाहिँ खोलातिरै हुन्छ। बाटोतिरबाट यस्तो दामी दामी सिनहरू देखाउँदै है। अनि यहाँ चाहिँ मैले यो जङ्गल नजानेहरू यहाँभित्र थुनेर राखेको छु यो पाठाहरू। अनि यताबाट एउटा यो बोके जाँदैन, अरू सबै जान्छ जङ्गल। अनि यिनीहरूलाई छोडेर जानुपर्ने हुन्छ। अनि आज हाम्रो माङ्दाबुङको मौसम चाहिँ यस्तो छ है, पुरा पानी पर्न आँटेको छ। अनि साउने धान पछारेर चाहिँ यो पानी परेर बिजोग रमाइलो लाउँछ कि, त्यही भएर पानी चाहिँ नपरोस् भनेको आज चाहिँ खै के हुन्छ। ल अब यिनीहरूलाई छोड्नुपर्ने हुन्छ। अनि हाम्रो फेरि अर्ग्यानिक ढोका छ यहाँ फेरि होइन, टक्क लाएर निस्किनु पर्ने हुन्छ गाइज। यसलाई चाहिँ मैले जानु दिनु हुँदैन है, अस्ति पनि यसले मलाई दह्रो रनिङ हनाएको छ। आइज यहाँ निस्किँदैछ है, यसलाई चाहिँ जानु दिनु भएन मैले, अरूलाई त टक्क लाएर जान दिनुपर्ने हुन्छ होइन, यसलाई चाहिँ जान दिनु भएन। अस्ति दर कुदाएको छ मलाई यसले अन्जानमा खुस्केर होइन। माकाहरू खट। अहिले चाहिँ बाख्राहरू धेरै छैन, पहिले चाहिँ लगभग झन्डै 40वटा जति थियो, अहिले त सबै मरेर मलाई पनि 24वटा छ है। अब केही छैन, अब एकछिनपछि फेरि भिडियो सुरु गर्नुपर्ने छ, घाँस हालिदिनु पर्ने हुन्छ नि त है। ल मित्रहरू पारी पारी देख्न सक्नुहुन्छ, टक्क लाएर धान पुरै पाकेर पहेँलै भइसकेको छ, कुनैले पछारेर घर लैसक्यो अनि धान रोपिसकेको पनि छ। पछाडि टक्क लाएर देख्न सक्नुहुन्छ है ब्याकग्राउन्ड। ढ्यान। खोला पुग्न आँटिसकेको छु, पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यूहरू है। अनि यहाँ टक्क लाएर यता हेरौँ, यता धान पछारिसकेर नि आली तासेर नि है, हेर धेरै रेडी बनाइसकेको छ। अनि त्यो पारी देखिएको त्यो नकाटेको चाहिँ मेरो, अरू सबै काटिसकेको छ है, त्यो हाम्रो है, मेरो भन्दा नि हाम्रो। अनि पछाडिहरू भ्यू देख्न सक्नुहुन्छ। अनि अरू खेतालाहरू घरपेटी चाहिँ पल्लो बाटो आउँछन्, अनि म चाहिँ यताल्लोबाट आएको। यहाँ हेरौँ भ्यूहरू टक्कसँगले है, बब्बाल। अनि अब खोला लाग्नुपर्ने हुन्छ, खेतालाहरू खासै आएको छैन। अब खेताला भन्दा पनि पर्मो मात्रै यहाँ तिर्ने चलन छ क्या। अब खेताला पाउन गाह्रो छ क्या, पैसै तिर्दा पनि अलिक गाह्रो गाह्रो मान्छन्, त्यही भएर पर्मो तिर्नुपर्ने हुन्छ यहाँ चाहिँ है। अस्ति मैले पनि सघाएको छु, अनि केटाले पनि सघाउँछ। यहाँ हेरौँ बाटो फेरि यस्तो छ क्या गाउँतिरको, फेरि यस्तो हरामी बाटो छ कि कच्ची बाटो, यहाँदेखि खुलित्तै लड्यो भने फेरि कहाँ पुगिन्छ भन्ने त थाहै छ है। अनि तल तल धान काट्दै रहेछ, देख्न सक्नुहुन्छ यहाँ। ए धान काट्नेहरू हो फेरि च्याट्टसँगले। अब फेरि हाम्रो भेट चाहिँ टक्क लाएर खोलाको खेतबाट सुरु हुन्छ है। के कस्तो बनाएको छ, चलफल के दिँदैछ देखाउनु पर्यो नि त। यहाँतिर चाहिँ फेरि धान पनि रोपिसकेको छ क्या दाइहरूले चाहिँ। यहाँ हेरौँ यतातिर कुनैले आली तासेर रेडी बनाइरहेको छ, कुनैले चाहिँ रोपिसकेको छ। अनि हाम्रो बाबाले तल एक्लै हान्दैछ क्या काम आएर, अघि त्यो भटभटेबाट आएर बाबाले त्यहाँ के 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 बिछ्याउँदैछ क्या तल तल देखिसक्नुहुन्छ होइन, सुडो तल छ क्या, तल कालो भेष लाएर हो। अनि फेरि खेतको नजारा यस्तै छ है यहाँतिर। खोला पनि आइपुग्यो है, सुकी मरेको खोला छ यहाँ। ट्याक्क लाएर हेरौँ यहाँ सुकी मरेको खोला। ट्याक्कै चिप्ल्यो भने फेरि यस्तो रमाइलो होला कि, धमिलो धमिलो छ बाटो देखिँदैन कि यस्तो दिने हो न। अब अरू चाहिँ आएको छ कि छैन थाहा भएन, म चाहिँ यहाँ खोला पुगिसकेँ होइन। अब यहाँबाट टक्क लाएर पछाडिको भ्यू देखाउनु पर्ने हुन्छ कस्तो छ भनेर। ए म फेरि धान खेताला धान पछार्न जाँदा नि भिडियो बनाउनु छोडिँदैन है, फेरि भ्युज आए पनि नआए पनि बालै फरर होइन। यस्तै हो, कुलो बनाएछ बाबाहरूले यहाँनिर। अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि टक्क लाएर हो, यस्तो बनाइसकेको छ क्या।
ल खेतमा नि आइपुग्यो अनि धान दामी पाकेको छ यहाँ हेरौँ, बवाल हो टक्क लाएर। यहाँ तल तल हाम्रो मात्रै बाँकी छ क्या, यहाँ सबैले पछारिसकेछ यहाँ वरिपरि। यो नपछारेको सबै हाम्रो, यहाँ माथि माथि अरूको भएको। यता हेरौँ सबै रेडी बनिसकेको छ, हाम्रै मात्रै बाँकी हो क्या फेरि। अब हाम्रो चाहिँ यहाँ खेतालाहरू आएको छैन होइन, आएपछि काटेर बचाउनु पर्ने हुन्छ। अनि यहाँ म चाहिँ खेतमा नि बनाउनु छोडेको छुइनँ, कहिले चिप्लेर लड्यो भने फोनसँग हिलोमा है। ल हाम्रो खेतालाहरू सबै आइसकेको छ यहाँ होइन। अनि यहाँ हेरौँ न फेरि पारा धान काट्नेहरू त्यहाँ छ। अनि यो भनेको लिम्बू जुस भइगयो, छोक्या लिम्बू जुस हो। यता यो त जहिले पनि खतरै हो मेरो भाइ होइन।
आज गर्नु न आज मदनीको आज।
ल यहाँ काम धमाधम चल्दैछ, मेरो खेतालाले धान काट्दैछ होइन। यहाँ हेरौँ चेली नानीहरू छिटो काट है तिमीहरू, भरे फेरि खाजा पाउँदैनौ होइन। यता दिइरहेछ मेरो धान पछार्ने र यहाँ हेरौँ एच एक हात निस्क्यो त हौ। ए बजाङ बजाङ खेताला मेरो भाइ हान त लु। हाम्रो सुरु भइसक्यो नि फेरि खाजा खाने, च्याम्रे भात, आलुको अचार, गुन्द्रुकको ए आलुको तरकारी, गुन्द्रुकको अचार। यहाँ हेरौँ खाजा खाने मित्रङहरू गाउँमा च्याम्रेको लारान्दा। यो यस्तो छ क्या खाजा फेरि हो। रात पनि पर्न आँटिसक्यो होइन। अनि यहाँ खेताला मेरो भाइहरू छ, उता मेरो म्याडमजी, म्याडम मेरो भाइ होइन। ए के केले हान्छ भन्छ। पर धानको बिटा हाल्दैछ यहाँ बबाल। झन् आज त धन्न पानी परेन है, यहाँ हेरौँ बबाल छ।
ससुरा बहिनी सुटी
धान बबाल फलेको छ है गाइज, टक्क लाएर। अर्डर जाँड खुवाइ चाहिँ हो क्या कसम मेरो केटा।